भएको छ?
एकदम खुसी भइरहेछ। अब देशवासी, जिल्लावासी सबले चाहिँ अब सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। सम्पूर्ण देशवासीलाई धन्यवाद छ।
कस्तो महसुस भइरहेछ सुपरस्टारको बुवा भनेर चिनिँदा?
अब खुसी, एकदम खुसी छु, एकदम खुसी छु।
खुसी हुनुहुन्छ? कस्तो आफ्नै गाउँमा, आफ्नै क्षेत्रमा, आफ्नै ठाउँमा माया पाइरहनु भएको छ नि त होइन?
हजुर,
सोच्नु भएको थियो छोरा भोलिको दिनमा यस्तो सुपरस्टार हुन्छ भनेर?
सोध्न त सोचेको थिएँ, किनभने उसले पनि मिहिनेत गरेको थियो, मैले पनि मिहिनेत गरेको थिएँ होइन। मेरो सपना उसले पुरा गरेको छ, यति मात्रै हो।
तपाईँलाई नायक बन्ने इच्छा थियो?
एकदम एकदम। तर पारिवारिक समस्याले गर्दाखेरि आफूले केही गर्न सकिएन, तर छोरालाई चाहिँ अहिले यहाँसम्म पुर्याइयो। अब बाँकी कुरा अब देशवासीले, जनताले, अडियन्सले जे जे गर्नुपर्ने हो उहाँहरूले गर्ने हो। उसले मिहिनेत गरेको छ, धन्यवाद छ उहाँहरूलाई। यो पुरै गौथली टिमलाई पनि धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
अरुण क्षेत्रीको हजुरआमा हुनुहुन्छ है, गौथली हेर्नुभयो आमा?
हेरेको अस्ति हेरेको।
कस्तो लाग्यो छोरा नातिको काम
आफ्नो नाति त मान्छे राम्रो, फिल्मै राम्रो,
है? रुनुभयो?
तर रुन त म रोइनँ है।
फिल्म हेरेर रुनु भएन? हो, अभिनय कस्तो लाग्यो त नातिको?
अभिनय त्यो बच्चा जो गाह्रो थियो नि त्यति बेला नराम्रो लाग्यो। मेरो नाति रुखबाट लड्दाखेरि नराम्रो लाग्यो।
नाति लड्दा रुन आयो? रुनुभयो? हो। अनि आज सबैजनाले नातिलाई कति माया दिइरहनु भएको छ, कस्तो लागिरहेछ?
गर्व लागिरहेको छ।
गर्व लागिरहेछ। सोच्नु भएको थियो भोलिको दिनमा नाति यस्तो ठाउँमा पुग्छ भनेर?
नै सोचेको थियौँ, धेरै वर्ष भयो कुराकानी भइराखेको थिएँ। यसलाई एकछिनमा चानस थियो, राम्रो भयो।
राम्रो भयो। यता हामीसँग फुपू हुनुहुन्छ है, फुपूलाई कस्तो लागिरहेछ?
एकदम कति हो कति गर्व लागेको छ, खुसी लागेको छ।
गर्व लाग्यो है?
हजुर हजुर, चलचित्र एकदम राम्रो छ।
चलचित्र कस्तो लाग्यो त? राम्रो लाग्यो?
छोरीहरूले पढ्नु पर्ने रहेछ, छोरीहरूलाई बुझेर मात्रै बाबाआमाले बिहा गरिदिनु पर्ने रहेछ भन्ने कुरा सबै सिकाएको छ। हामी त त्यो कुरा भोगिसक्यौँ। अब आउने साना नानीहरूले बुझ्न जरुरी छ। महिलाहरूलाई एकदमै हेर्न पर्ने फिल्म छ। अब आफ्नै भदै नभएर भदैको माया कति हुन्छ, त्यसमाथि पनि यत्रो देख्दा गर्वले छाती फुल्लिएको छ।
अनि एक त झन् भदाले पुरै दाङलाई हल्लाइरहनु भएको छ यति बेला, बाजा गाजाका साथ स्वागत भइरहेछ, कस्तो लागिरहेछ?
दाङलाई हल्लाइदिएको छ। एकदम कति हो कति खुसी, ह्याप्पी।
हो, अभिनयले खाइरहनु भएको छ नेपाल अहिले है?
हजुर हो, हजुर,
अभिनय राम्रो लाग्यो उहाँको तपाईँलाई?
एकदम राम्रो लाग्छ। नानीको पनि त्यस्तै लागेको छ, हिरोनीको पनि र मेरो बाबुको पनि।
हस्, धेरै धेरै धन्यवाद।
फिल्म एकदमै राम्रो लाग्यो। यहाँ कलाकारहरूको एकदम अभिनय राम्रो छ। हेर्दाखेरि पहिलोचोटि आँखाबाट आँसु नै आयो, एकदम भावुक बनाउने खालको छ। धन्यवाद।
कतिचोटि हेर्नुभयो र?
मैले दुईचोटि हेरिसकेँ।
दुईचोटि हेर्नुभयो।
हजुर।
के कुराले तान्यो तपाईँलाई चलचित्रले
मलाई यहाँको जो छोरीलाई पढ्न खोज्दा पनि नपढ्न दिने, अब सासूपट्टिको यस्तो व्यवहार, त्यसले यस्तो रुन मन लाग्यो।
है?
हजुर, पहिलोचोटि त रोएँ।
धेरै रुनुभयो? पहिलोचोटि रुनुभयो है?
हजुर
अनि तपाईँलाई थाहा थियो हाम्रो ठुले अरुण क्षेत्री दाङको हुनुहुन्थ्यो भने थाहा थियो?
हजुर, थाहा थिएन, हिजो आजै थाहा पाएको मैले।
हो, कस्तो लागिरहेछ दाङको कलाकार सुपरस्टार हुनुभएको छ,
हजुर, खुसी लागिरहेको छ कि हाम्रो दाङको छोरा कलाकार यत्रो ठुलो गौथली मुभीको हुनुपर्छ हिरो भनेर खुसी लागेको छ एकदम।
खुसी लागेको छ। के भन्न चाहनुहुन्छ, सन्देश के छ अरुण क्षेत्रीलाई?
यस्तै प्रगति गर्दै गर्नु, आफ्नो नेपाली चलचित्रको नाम रोसन गर्दै गर्नु भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।
कुरा राम्रो लाग्यो
मलाई लास्टमा के कुरा राम्रो लाग्यो भनेपछि गौतली घर माइत जाँदाखेरि माइतबाट फेरि घर फर्केर आएको थिएँ नि, छोरीलाई माइत पनि घर हुन हुन्छ, घर पनि घर हुने, त्यहीमा राम्रो लाग्यो।
है? महिलाहरूले त्यसमै बढी भावुक भइरहनु भएको छ।
हजुर
रुनुभयो?
ए धेरै रोयो त्यहाँमा त, धेरै रोयो म झन्।
कति रुनुभयो? धेरै धेरै। हो।
त्यो जब माइत गएको बेला फर्केर आएको बेला झन् रोएँ क्या।
अनि यो फिल्मको हिरो दाङकै हुनुहुन्छ, थाहा थियो?
थाहा थिएन मलाई त।
कस्तो लागिरहेछ दाङको केटा सुपरस्टार हुनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई
मलाई त राम्रो लाग्यो। दाङको नि हामीले अहिले थाहा पायौँ, थाहा थिएन हामीलाई। एकदम राम्रो लाग्यो कहानी त।
है?
हजुर।
तपाईँलाई कस्तो लागिरहेछ? अरुण क्षेत्री उहाँ दाङको हुनुहुन्छ, उहाँले अहिले नेपालभरि दाङको नाम चिनाइरहनु भएको छ, कस्तो लागिरहेछ?
मलाई पनि एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर, एकदमै राम्रो लाग्यो। अब पहिलो फिल्म हो उहाँको, धेरै गरिसक्नुभयो, एकदमै राम्रो लाग्यो।
होइन होइन, धेरै गरिसक्नु भयो। हजुर।
हामी फिल्म हेरेदेखि रोएको रोए गऱ्यौँ। अनि त्यसलाई पनि धेरै धेरै छ, के अरे बधाई छ, धन्यवाद छ।
हजुर,
अनि तपाईँलाई थाहा थियो अरुण क्षेत्री दाङको छोरा हुनुहुन्छ भनेर?
थाहा थिएन, भर्खर आएँ, यहीँ आएर थाहा भयो।
कस्तो लागिरहेछ दाङको छोराले दाङको नाम निकालिरहनु भएको छ अहिले नेपालभरि?
धेरै राम्रो नि, आफ्नो दाङको सान भयो होइन र, धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। के भन्न चाहनुहुन्छ अरुण क्षेत्रीलाई?
हजुर, धेरै राम्रो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के कुरा राम्रो लाग्यो?
उहाँको एक्टिङ धेरै कुरा राम्रो लाग्यो, रोए पनि।
अनि दाङको छोरा कस्तो लाग्यो?
एकदमै
राम्रो लाग्यो? कतिको गर्व लागिरहेछ दाङको नाम चिनाइरहनु भएको छ?
एकदमै गर्व लागेको छ।
गर्व लागिरहेछ। के भन्न चाहनुहुन्छ अरुणजीलाई?
हजुरलाई अब के के भन्नु, केही सोच्दै सकेन।
के भन्न चाहनुहुन्छ अरुणजीलाई? रोइरहनु भएको छ क्या अझै?
मनै।
सम्मान छ, धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
रोएँ म त।
के कुराले रुन आयो
त्यहाँको चाहिँ कस्तो भनेपछि जस्तै हामीहरू आफू जस्तै सम्झेर दुःख लाग्यो नि त, त्यही भएर उहाँको दुःख देखेर बिचरा है, कस्तो राम्रो कस्तो मान्छे लागेर कस्तो बनाइदिनु भयो है बिचरा, त्यही देखेर रोएँ।
है? अनि दाङको छोरा कस्तो लाग्यो?
एकदम राम्रो है।
राम्रो लाग्यो? ह्यान्डसम लाग्यो कि लागेन?
हिरो ह्यान्डसम, ह्यान्डसम
ह्यान्डसम लाग्यो हो।
ह्यान्डसम हुनुहुन्छ, धेरै ह्यान्डसम हुनुहुन्छ, राम्रो, धेरै माया।
के भन्न चाहनुहुन्छ अरुणजीलाई?
त्यही हो।
गाईको घिउ होला नि,
गाईको के, I love you, I love you.
पहिलेको कहानी एकदम राम्रो लाग्यो। हाम्रो जुम्बाको टोली आएको छ, एकदम हाम्रो देशको हाम्रो समसामयिक विषयमा लिएर आएको एउटा के अरे महिलाको पीडा कति भावुक रहेछ, कति महिलाले कति सङ्घर्ष गर्दो रहेछ, आफ्नो पढाइको लागि कति योगदान दिँदो रहेछ भन्ने एउटा एटिजम, जो एटिजम भएर पनि मान्छेले त्यो कसरी दिमागमा आयो, आफ्नो परिवारलाई माया गर्न पर्दो रहेछ। लभ उहाँले जो पोस्टरमा लेख्नुहुन्छ I love you नलेखेर I you love लेख्नु भएको छ। एटिजम मान्छेलाई पनि त्यो दिमागमा पर्दो रहेछ, त्यो माया भन्ने यस्तो रहेछ कि त्यो सबै देखाएको छ, एकदम पर्फेक्ट छ। हाम्रो यो दोगरे जुम्बाको टोली स्वस्थ समृद्ध नेपाल जुम्बा डान्सबाट दोगरेबाट आएको थियो। हामीले 35 जनाको टोलीहरूले आएको छ, भोलि अर्को आउँछ। त्यस्तै गरी हाम्रो 10 दिनसम्म हाम्रो 25-25 30 जनाको दरले हामी एक हप्तासम्म हामी हेर्छौँ राख्छ हाम्रो टोलीको।
फिल्म हेरिरहनु भएको छ।
हजुर
अनि कस्तो लागिरहेछ दाङको छोराले नेपालभरि आफ्नो नाम रोसन गरिरहनु भएको छ, दाङको नाम रोसन
एकदम बेस्ट। हाम्रो पूर्णबहादुर शाहले पनि गर्नुभयो, त्यसदेखि हाम्रो अर्जुन छेत्रीले पनि गर्नुभएको छ। अरुण छेत्री, उहाँको लागि हामी एकदमै हृदयदेखि सपोर्ट छ, साथ छ। हामी दङ्गालीले उहाँको लागि के गर्नुपर्छ गर्नेछौँ, यसलाई प्रचार प्रसार गर्नुपर्छ, के गर्नुपर्छ हामी तयार छौँ। हामी एकदम कन्फिडेन्स र हामी एकदम खुसी र ह्याप्पी छौँ। हाम्रो दङ्गाली छोरो धेरै माथि उचाइमा पुग्नुहोस् भन्ने हाम्रो यही शुभकामना छ। धन्यवाद।
कस्तो लाग्यो?
हामी एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो। सधैँ यसरी हेर्न पाइयोस्, हामी त्यही नै खुसी छौँ, त्यही नै हामी एकदम एकदम बाबु एकदम एक मार्मिक, एकदम मार्मिक र रहस्यमय रहेछ।
कतिको भावुक हुनुभयो? रुनुभयो?
राम्रो लाग्यो, खुसी लाग्यो, खुसी भयो हामी एकदम।
पुरुषहरूलाई चाहिँ के कुरामा आँसु आयो चलचित्र हेरिरहँदा
पुरुषहरूलाई एकदम त्यो नारीको पीडा देखेर, जुन त्यो उहाँले दिनुभएको त्यो नारीले सासु आमाले दिएको पीडालाई देखेर हामीलाई अलिकति भावुक त्यसले नै बनायो। त्यही नै हो मेरो भनाइ।
है?
हजुर हस्,
अनि दाङको छोरा यति बेला सुपरस्टार भनेर परिचित भइरहनु भएको छ, नेपालभरि चलचित्र हाउसफुल भइरहेछ, कस्तो महसुस गरिरहनु भएको छ?
एकदम खुसी, धेरै राम्रो गुड झन् प्रत्यक्ष देख्न पायौँ हामी, त्यसमा झन् एकदम खुसी, आत्मैदेखि खुसी भएर झन् हामीलाई आज जुन यहाँ आउनु हेर्न पायौँ त्यसमा झन् भावुक एकदम खुसी छौँ हामी। आज उहाँको यो जुन गरिरहेको चलचित्र एकदम बढोस्, आज उच्च शिखरमा पुगोस्, यही नै भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु।
शुभकामना दिन्छ।
धन्यवाद।
अरुणजीको फ्यान
फ्यान एकदम भइयो हो, गौथली हेरेर फ्यान भइयो।
हो गौथली हेरेरै
अहिले चाहिँ साँच्चीकै अरुणको एउटा एकदमै उत्कृष्ट अभिनय छ यसमा होइन। भन्नुपर्दाखेरि हाम्रो दाङको कलाकार र अहिले उदाउँदै गरेको एउटा सुपरस्टार भन्न मिल्छ उनलाई चाहिँ।
है? कस्तो लागिरहेछ उहाँले विश्व नेपालभरि या फिर भनौँ विश्वभरि नै नेपालीलाई र आफ्नो चलचित्रलाई दाङलाई चिनाइरहनु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ
यसमा हामी चाहिँ दङ्गालीको हिसाबले चाहिँ हामी एकदमै गौरव आफूले ठान्छौँ, किनभने दाङले पनि यति धेरै कलाकार जन्माइरहेको छ। पछिल्लो आवरमा आएर चाहिँ हाम्रो पल शाह पछाडि फेरि अहिले चाहिँ हाम्रो अरुण छेत्री होइन। यो क्रमले के देखाउँछ भने दाङमा अथाह चाहिँ एउटा कलाकारको सम्भावना छ र विशेष गरी यो सामाजिक चलचित्र, पारिवारिक चलचित्र, यसमा कुनै पनि नराम्रो सिनहरू छैन। यहाँ चाहिँ पुरा रूपमा परिवारले मजासँग कुनै ढुकढुक नमानेर हेर्न सक्ने फिल्म भएको हिसाबले पनि मलाई मन परेको हो वास्तवमै होइन। अहिले यो बेलामा अर्कै अर्कै फिल्म बनिरहेको बेलामा यो फिल्मले चाहिँ वास्तवमै एउटा पुरानो सामाजिक कथाहरू बोकेको कारणले गर्दाखेरि यो फिल्म एकदमै राम्रो छ। हामी एकदमै आभारी छौँ।
है? रुनु भयो कि भएन चलचित्र हेरेर
अभियसली अब अलिकति आँखामा आँसु त आइहाल्छ होइन, तर अब केटा मान्छे भएर पनि खास त्यो होला, रुन त रोइएन, तर उत्कृष्ट अभिनय सँगसँगै एउटा गहन कथा बोकेको छ यो फिल्मले।
है?
हजुर,
हजुर, विशेष गरी गौथली नहेर्नु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा पारिवारिक चलचित्र, एउटा परिवारसँग सँगै बसेर छोरा छोरी होइन, भाइ भतिजासँग सँगसँगै हेर्न चाहनुहुन्छ, यसमा कुनै पनि नराम्रो खालको सिनहरू छैन। एकदमै उत्कृष्ट र प्लस सिम्पल तरिकाले बनाइएको मुभी भएको हिसाबले तपाईँहरू सबैजनालाई एकचोटि आएर तपाईँहरूले हेरिदिनुहोस्। तपाईँहरू आफ्नो घरको कथा बोकेको फिल्म छ। सबैजनालाई यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।